तर क्षति धेरै भएको छ, त्यो चाहिँ दुःख लाग्यो है।
क्षति चाहिँ धेरै भएको रहेछ है।
हरेक वर्ष यस्तै हो। अर्को वर्षचोटि उता लिदाकोट पनि आधी जिउला लाचु जिउला त लगिसकेको थियो, यो त थोरै आउँछ। ती खेतहरू चाहिँ तोपेको रहेछन्। यो खेत चाहिँ आधी अनि उतापट्टिको अनि गोडिराख्नु भएको छ नि, त्यहाँदेखि यतापट्टिको सबै खेतहरू अल ओभर सब खेतहरू भएको छ। ल जसको तोपेको थियो नि खेत, उहाँ आन्टीले चाहिँ गोडिराख्नु भएको रहेछ है। यतापट्टिको छोडेर यतापट्टिको गोडिराख्नु भएको रहेछ। Alright fam, welcome back to my channel, another video. It's me Tanka Pariyar. I hope सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु, गुड छु। सो अहिले चाहिँ म र मेरो भाइ है देख्न सक्नुहुन्छ, अनि हामी जाँदैछौँ अहिले हल्का हाम्रो गाउँदेखि अर्को गाउँमा। अनि हिजो राति चाहिँ एकदमै भारी वर्षा भएको कारण बहुत भयो गाइज, एकदमै वर्षा भएको कारणले हाम्रो धौलो पानी है, धौलो पानी त हुँदैन कि रातबाडा, रातबाडा वडा नम्बर 6 मा एकदमै पिपल जिउला भन्ने ठाउँको है नाम हो।
रातबाडा।
त्यो ठाउँमा चाहिँ एकदमै क्षति भएको छ। हामी त्यहाँ हेर्न जाँदैछौँ, let's see. अनि त्यही हो। अनि मसँग छ मेरो भाइको नाम के हो?
नरेन्द्र बुढा।
नरेन्द्र बुढा अनि अग्राज बुढा।
अग्राज बुढा।
ल हेलो भनिदेऊ नि त। अनि ल त्यही हो।
हेलो।
अनि चस्मा सस्मा ठोकेर हामी चाहिँ चट्ट लाएर यसो अनि त्यहाँ जाँदैछौँ।
भयो।
अनि त्यही हो। तेरो नाम के हो त युट्युबको?
अग्राज बुढा ए।
अग्राज बुढा के के छ, म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरूले गएर अनि त्यसमा चेकआउट गर्न सक्नुहुन्छ। भाइको एकदमै मिहिनेत गरिरहेको छ अहिले। सो त्यही हो है। अनि भाइको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ जाँदैछौँ। अनि उसले चाहिँ ड्रेस गाडेको छैन किनकि हामी यतिमै हिँड्न जाँदैछौँ है। अनि त्यस्तो नसोच्नु होला। ल त्यो। अनि अरू के छ? ठिक छ होइन? ल त्यही हो। जाऊँ, बिस्तारै बाटो छ है, बिस्तारै हामी यहाँ रोडदेखि हिँड्दै जाँदैछौँ। अनि त्यही लाग्छ 5-10 मिनट लाग्छ, तपाईँहरूले बाटोमा देखाउँदै गर्नेछौँ। ल मौसम पनि कालै छ है, देख्न सक्नुहुन्छ, पानी पर्ला जस्तो, कतिखेर पर्न पनि सक्छ। अनि यस्तो छ, हामी चाहिँ यस्तो मौसम छ तर पनि हिँडिरहेछौँ। कहिले बिचमा पानी पनि पर्न सक्छ केटा हो, भिजाउने चाहिँ नगर्नु। अनि त्यही जिउला देख्न सक्नुहुन्छ। अनि यो चाहिँ बाबिराको होइन, यो बाबिराको जिउला देख्न सक्नुहुन्छ। अनि हिजो पानी परेकोले खेतहरूमा पनि हिलो हिलो पानी परेको छ नि त, अनि देख्न सक्नुहुन्छ कालै छ। ल त्यही हो, अब चाहिँ हामी जान्छौँ। राइट गाइज, अहिले चाहिँ हामी पुगिसक्यौँ। अनि त्यही हो, यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि जुन खेतहरू है यस्तो भएको छ, देख्न सक्नुहुन्छ। लगभग 15 देखि 20सम्म खेत होलान्। यहाँ यसको चाहिँ आधी भाग, अनि यस्तो छ। ल त्यही हो। अनि यो चाहिँ बाटो भइहाल्यो। अनि हामी चाहिँ उतैसम्म जान्छौँ, उता पनि धेरै क्षति भएको छ अरे। ल देख्न सक्नुहुन्छ पुरै बालुवा भरेको छ खेतभरि, यस्तो पुरै भरेको छ। अनि तलको खेतहरू, अनि यता यो ठाउँको नाम चाहिँ, यो जिउलाको नाम पिपल जिउला होइन, त्यही हो। ल हामी चाहिँ यहाँको देख्यौँ, अब उताको हेर्न जान्छौँ। उता पनि एक दुईवटा खेत यस्तै पुरै बालुवा भरिएको छ अरे। अनि क्षति चाहिँ ओभरै भएको रहेछ हिजो, पानी पनि ओभर आयो हिजो। समथिङ 3 बजेदेखि लिएर रातिको 3 बजे लिएर 6 बजे बिहान पनि आइरहेको थियो, अघि दिनमा पनि आइरहेको थियो। पानी यस्तो ओभर आयो है, पानी आएन पानी आएन, ल पानी आएन, यस्तो क्षति हुने आइदियो कि होइन। पानी आएन भनेर गाउँतिर लास्ट हल्ला आउँछ त्यो, यस्तो हुन्छ फेरि।
पानी।
ल हामी जाँदैछौँ यहाँदेखि उतापट्टि हो अरे।
बच्चा एकै।
गाइज देख्न सक्नुहुन्छ एउटा खेत चाहिँ यो रहेछ, जुन चाहिँ पुरै यो रुख चाहिँ यस्तै हो, तर देख्न सक्नुहुन्छ घोगा सोगा लगाएको रहेछन्, सबै नष्ट भइसक्यो, बालुवा भरिसक्यो, तर पनि उब्रिन्छ होला।
रुख पनि लत्किएछ अझ।
तर खेत चाहिँ अब नोक्सान भइसक्यो, अब यो गर्न मिल्दैन। अनि त्यसको तलिबाट खेत देख्न सक्नुहुन्छ जुन पुरै बालुवाले भरिएको छ, अनि पानी पनि हिलो हिलो। अनि यो जिउला हो। अनि यता साइडको चाहिँ यो भागको चाहिँ एउटा खेत भएर रहेछ, अनि उतापट्टिको चाहिँ लगभग धेरै भएर रहेछन्। अनि गाउँ चाहिँ यही हो, रातबाडा वडा नम्बर 6। अनि हामी अझै उता जान्छौँ, उता पनि हल्का क्षति भएर रहेछ, उता बुझेर आउँछौँ। अनि ल त्यही हो, यो कुनाको चाहिँ लास्ट रहेछ है, एउटा यो भएर रहेछ। अनि उता जान्छौँ अझै। अनि बाटो पनि खराब थियो, बिहान आएको है, बाटो पनि खराब छ अहिले, त्यस्तै छ। जान्छौँ हेर्छौँ होइन। ल यो चाहिँ अर्को जुन चाहिँ टर्निङ ठाउँनिर हो, यस्तो भएको छ पुरै। अहिले चाहिँ गाडी जाने भएर रहेछ, बिहान चाहिँ गाडी जान सक्दैन। अनि बालुवा बालुवा यी देख्न सक्नुहुन्छ पुरै।
यो चाहिँ हुन्छ।
ल यस्तो छ। अनि यो नदी कर्णाली नदी यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यहाँदेखि बालुवा फालेको रहेछ देख्न सक्नुहुन्छ यहाँदेखि है।
अनि त्यति मात्रै नभएर यो मन्दिर छ नि, यो तुनमुने मन्दिरको बारेमा पनि भिडियो पोस्ट भएको थियो, तर यहाँ मान्छेहरूले जानी अनजानी यहाँ काम गर्नुभएको छैन। ल देख्न सक्नुहुन्छ। अनि यो मन्दिरको पनि हालत यस्तै छ, जुन दरानै दरान आएर अनि यो मन्दिर कर्णालीमा जाने सम्भावना पनि एकदमै गम्भीर छ पानीको कारणले। तर यो देउताकै कारणले, तुनमुने देउताको कारणले उहाँ आफ्नो आफैले आफैलाई बचाउनु भएको छ। तर फिलहाल यो मन्दिरको हालत यस्तै छ, यहाँको मान्छेहरूले बुझिदिनु होला। ल त्यो। अनि अझै उतापट्टि छ कुनानिर, अनि अर्को टर्निङनिर झन् ओभर क्षति भएको छ, त्यहाँ हेर्न जान्छौँ। ल यो खोलाको नाम चाहिँ के खोला भन्न थियो यार, भाना खोला। अनि त्यसको नजिक एउटा यो खेत चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ काम साम चलिरहेको रहेछ। अनि उतापट्टि बिहान ओभरै हिलो थियो है, अलि सफा पनि भएको रहेछ, डोजर आएर यो माटो साटो साइडमा लगाएको रहेछ। अनि गाडी साडी आवतजावत गर्ने जस्तो भएर रहेछ। अनि त्यही हो, यो भाना खोला भन्ने ठाउँमा एउटा खेत अब कसको रहेछ ऊ तल देख्न सक्नुहुन्छ, यस्तो छ। त्यो पनि बालुवै भरिएको छ है गाइज, बालुवा भरिएको छ। अनि यो चाहिँ खोला भइहाल्यो। अनि जुन यस्तो भएको छ अहिले, त्यो अब यहाँबाट फर्किने त होला होइन? ल फर्क्यौँ, अब हाम्रो अर्को काम पनि छ। ल अहिले चाहिँ हामी हेर्दै थियौँ है। अनि यति खेतहरू चाहिँ तोपेको रहेछन्। यो खेत चाहिँ आधी, अनि उतापट्टिको अनि गोडी राख्नु भएको छ नि, त्यहाँदेखि यतापट्टिको सबै खेतहरू अल ओभर सब खेतहरू भएको छ। ल त्यही हो, अब चाहिँ हामी निस्किँदैछौँ। अनि यताबाट पनि हेर्छौँ।
यो सर्ट भिडियो।
ल यहाँदेखि चाहिँ हिलो गएको रहेछ है नि, देख्न सक्नुहुन्छ। यो चाहिँ कुलो हो, यहाँ कुलोबाट
यहाँदेखि
उताबाट गएको रहेछ, उतापट्टि पनि भएको छ।
चाहिँ कस्तो छ है भिडियो हेर्नु न कस्तो लाग्छ।
यहाँदेखि आएर यस्तरी भएको छ। अहिले चाहिँ हामी यता आइसक्यौँ। अनि उतापट्टिको सबै खेतहरू सब तोपिसक्यो। जुन यो स्याउ फारम छ नि, यसमा पनि सिमी बोकेको रहेछन्, तर यो पनि गइसक्यो। तर स्याउ चाहिँ लाग्छन् होला, सिमी चाहिँ अब लाग्दैनन्। अनि यो लास्ट खेत, यो पनि उताबाट लिएर अर्को खेतलाई पनि हल्का छोएको छ। अनि त्योबाट लिएर यो खेत त सब गइसक्यो। अनि यो फारम पनि सबै गइसक्यो। अनि यो कुलोमा देख्न सक्नुहुन्छ यस्तो भएको छ। यी यहाँदेखि पानी गएको रहेछ। अनि उतापट्टि पनि सबै खेतहरू तोपिसक्यो है। अब खेत काम छैन, अब यो बालुवा निकालेपछि काम होला, तर यो बालुवा ननिकालेपछि काम लाग्दैन। अब 15देखि 20सम्म खेतहरू सब तोपेको छ गेस गर्दाखेरि। ल यो सिमी बोआएर छन् है भित्र, तर यसको पनि काम छैन। ल देख्न सक्नुहुन्छ पानी भरेको छ पुरै।
यो त्यत्तिकै भयो भने
ल जसको तोपेको थियो नि खेत, उहाँ आन्टीले चाहिँ गोडी राख्नु भएको रहेछ है। यतापट्टिको छोडेर यतापट्टिको गोडी राख्नु भएको रहेछ। अनि उतापट्टिको चाहिँ सब थोपिसक्यो। ल यो चाहिँ जिउला। अलराइट फ्याम, अहिले चाहिँ हामी फर्किसक्यौँ। खेतहरू तपाईँले देख्न सक्नुहुन्छ एकदमै क्षति भएको छ। जुन चाहिँ 15देखि 20वटा खेत बालुवा भरिएको हो पुरै। अनि त्यही अब घरतिर जाँदैछौँ। अहिले चाहिँ हामी बाहिर पुगिसक्यौँ। अनि कस्तो भयो त?
राम्रो भयो क्या।
राम्रो भयो होइन, तर क्षति धेरै भएको छ, त्यो चाहिँ दुःख लाग्यो है।
क्षति चाहिँ धेरै भएको रहेछ है।
हरेक वर्ष यस्तै हो। अर्को वर्षचोटि उता लिदाकोट पनि आधी जिउला लाचु जिउला त लगिसकेको थियो, यो त थोरै आउँछ। चलो केही छैन। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन थिच्न नबिर्सिनु होला। र यति भन्दै आज म बिदा लिन चाहन्छु। यतै भ्लग एन्ड गर्नुपर्ने देखिन्छ है। अनि अरू चाहिँ हाम्रो काम धेरै छ नि त, अनि त्यो आजलाई भ्लग यति हुन्छ। Thank you so much है। Bye bye guys, bye bye हुँदै।
बाई।
ल त्यही हो, बाई बाई।